दुर्गा प्रसाईले कुन डेटमा कति तारिक कति पैसा सब कसको नाम त्यो सबै यत्रो फाइल छ क्या, म त हेरेको छु त होइन। केपी ओलीले 7 गते 8 गते राखेको हुन्थ्यो, 6 गते राखेको हुन्थ्यो, 7 गते राख्नु भनेको दुर्गा प्रसाईसँग कुस्ती खेल्नु हो। रवि आएपछि सिस्टम सुरु हुन्छ भनेको रवि आएपछि सिस्टम भद्रगोल भयो क्या। फेरि नेपालको हुन्डीको कारोबारको बारेमा नेपाल प्रहरीलाई जति थाहा छ त्योभन्दा बढी भारतको रलाई थाहा छ, यो चाहिँ म लेखेर दिन्छु तपाईँहरूलाई। अब अर्को गिनिज बुकमा नाम निक्लिने भयो भने 3टा अदालतबाट आइसक्यो, ह्याट्रिक भयो, गिनिज बुकमा लेख्नु पऱ्यो भने रवि लामिछाने आउन सक्छ। प्रचण्डले आफैले फोन गरेर हुन्डी कारोबार पैसा मगाएको त्यो रेकर्ड रसँग छ। सिलिगुडीमा गएर रको प्रमुखलाई भेटेर आउनु मान्छेले हामी नेता मान्छे, म पैसावाला नभएको भए मलाई मारिसक्थेँ त्यहीँनिर, मेरो दोस्रो जन्म यो भने। अहिले मलाई लक्की नम्बर लक्की नम्बर लक्की नम्बर काम लाग्दैन। हेर्नुहोस्, फस्ने बेला आइसक्यो, त्यही भएर प्रचण्डको बोलीमा लगाम छैन। प्रधानमन्त्री केपी ओली सन्किनै पर्छ अनि बल्ल उनी थन्किन्छ। तर प्रचण्डको दुर्दशा 32 सिटले मात्रै टिकिरहेको हो के। बालेनले गरे जस्तो काम गरे भयो भने किन राजनीतिक सिद्धान्त कुरा गर्छ, मलाई दिक्क लाग्यो। काम छैन, डेट एक्सपायर औषधि हो नेपालको लागि भनिसक्यो।
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब,
खान पुगेन भनेर राष्ट्रियता छोडेर अमेरिका गए, कमाए, तर उनले दिएको जो गफ जस्तो होइन रहेछ। किन 1 लाख महिनाको म डलर कमाउँथेँ भन्थे, त्यो चाहिँ गफै दिएको रहेछ।
उनले के गर्थे भन्ने कामको फोटो समेत मान्छेले आइसक्यो नि।
मान्छे आइसक्यो होइन, त्यसो भए त उनको त्यो पनि ठगे। त्यहाँबाट हुँदो रहेनछ नेपालमा पत्रकारिता गरेपछि केही कमाउन सकिन्छ भन्ने लागेर यिनी आए, सहकारीसँग दोस्ती गरे, सबैको न्युज बजाए, सहकारीको छैन। किनभने यो मालवाला हो, यो मालवाला भन्ने चाहिँ हाम्रो, मैले कसलाई भन्छु नि त, यो चाहिँ कस्तो भने हाम्रो नानी बाबु खरेल हुन्छ नि, उहाँभित्र त्यत्रो पीडित मान्छे हेर्नुहोस् त, त्यत्रो 32-33वटा नाइट बसहरू थियो उहाँको होइन, त्यति छोडेर सबै आउनु पऱ्यो नि त। उहाँलाई एकपल्ट मार्नै आँटेको, उहाँले भन्नुभएको छ नि इन्टरभ्यूमा, मलाई मार्नै आँटेको थियो, आँखै यहाँ भुलुक्क यहाँ निक्लिसकेको थियो, एउटाले झन्डै गोली हानिसकेको थियो, अर्कोले चिनेको मान्छेले ए यो त मालवाला हो, यसो पैसाले यसलाई मार्नु हुँदैन भनेर म बाँचेँ भन्दा, म पैसावाला नभएको भए मलाई मारिसक्थेँ त्यहीँनिर, मेरो दोस्रो जन्म यो भन्यो भने पुनर्जन्म भयो जस्तो भयो। त्यो मान्छे यो पैसावाला हो, योसँग पैसा पो लिनुपर्ने हो भने जस्तो गरेर रविले पनि रिपोर्टिङ गर्ने केटाहरूलाई के भन्नु है, सहकारी त पैसावाला भयो, यसो नगर त, यसो लिनुपर्छ भन्ने भएर सहकारी एउटा रिपोर्टिङ गर्न दिएनन्। त्यही सहकारीको रिपोर्टिङ चाहिँ अब म गर्छु भनेर सालिलाम त्यो छोडेर गएका, सालिलामको दशा के हो देखिहाल्नु चितवनमा कडर कडर खान्छन्, मलाई त यतिमा तलब दिन्छन् भनेर बोलेको त त्यहाँ रेकर्डै छ, रोको छ।
बोलेको छ, रोको छ, तँलाई आँसु लाग्छ, सराप लाग्छ तँलाई भनेको छ।
त्यही त भनेपछि त्यो सराप त लाग्यो, लाग्दैछ
त्यो मान्छे त्यो देख्दैनन् या बुझ पचाउँछन्। नेपाली समाज धेरै नै मूर्ख भइसक्यो कि के हो डाक्टर साहब?
होइन। त्यो यसो हो क्या, त्यो त्यसलाई होइन,
यस्तो यत्रो हुँदाखेरि पनि मान्छे रे रवि दाई भनेका छन्, हिँडेका छन्, अनुसन्धानलाई प्रभावित गरेका छन्।
त्यसलाई होइन, के सज्जन मान्छेहरू पुरानो कुरालाई कोट्याइराख्दैनन् क्या। मैले पनि कोट्याउनु पर्ने थियो नि त। तपाईँले पत्रकारिताको कुरा गरेपछि एउटा पत्रकार उनकै कारणले आत्महत्या गरेको जस्तो देखाइयो, अदालतमा उसले मुद्दा जे होस् प्रमाण शरण नपुगेर मुद्दा जिते, त्यसको आफ्नो कथा अर्कै छ होइन, भन्नुहोस्।
त्यसको कथा अर्कै रहेछ फेरि। उनले कसरी मुद्दा जिते भन्ने कुराको मसँग एउटा कथा आइपुगेको छ डाक्टर साहब अहिले।
त्यही त भन्नुहोस्। अनिखेर
अब त्यो भन्न नसकिने खालको एउटा घटना उनले सिर्जना गरेर उनी त्यहाँबाट छुटेका रहेछन्।
त्यही त अब त्यो यो
अब न्यायाधीशमाथि पनि प्रश्न खडा गरेर उनी त्यहाँबाट उम्केका रहेछन् भन्ने खालको कुरा अहिले आइरहेछ।
त्यही त यो सबै हेर्दा मैले के देखेको छु भनेदेखि एक ठाउँबाट उम्के, ठिक छ, अदालतले निर्णय गरे हामी त्यसमा कमेन्ट गर्नु मिल्दैन भन्ने नेपालको कानुन छ, आचार संहिताले त्यही भन्छ। तर अदालतको न्यायाधीशहरू त विज्ञ हो नि त आखिरीमा न्यायको क्षेत्रमा त तीन तीनवटा अदालतबाट पक्राउपुरी जारी हुनु भनेको त गल्ती त गरेको रहेछन्, एउटाले गरे पो यी गर्यो भन्नु, अर्कोले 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 यहाँ उहाँ सबैतिरबाट उसलाई भइरहेको देख्दाखेरि के देखिन्छ भनेदेखि रविले पत्रकारिता गर्ने मान्छेलाई केही पनि कारवाही हुँदैन भन्ने एउटा हाउगुजी उसले मनमा थियो। अनि त्यस पछाडि उनले त्यो पत्रकारिताको भरले उनीहरूले के भने, म त त्यो छविको इन्टरभ्यू के दियो भएन भन्दाखेरि नि त प्रोजेक्टरमा देखाएर पैसा बोराको विज्ञापन यसरी आउँछ, यसरी आउँछ, यसरी आउँछ, त्यो अमिताभ बच्चनको कोन बनेगा करोडपति भन्दा बढी पैसा आउँछ, वार वार पैसा आउँछ, बोरा थापेर बोराभरि पैसा, तर म बोरा थापेर चाहिँ बस्दिनँ नि, तपाईँहरूले गर्नुपर्छ भनेर हँसेली गर्दै मात्रै सोद्धाखेरि त अब म त त्यो फेसबुकको साउजी जस्तै बढी त्यसो कमाउँछु भन्ने खालको भएर उनको पछि लाए मान्छेलाई कति छिटो भने उसले भन्छ नि कहिलेकाहीँ मलाई चाँडा श्रीमती भनेपछि भन्छ, आरोप लाउँछन्, बाख्राको आरोप बगालमा लाउँछन्, एकपल्ट बोलेको थिएँ, त्यहाँ सत्य बोलेको रहेछन् के। अब यो सबै हेर्दा के देखिन्छ भने रवि पत्रकारको चरित्र जुन छ नि एउटा साधकी चरित्र रविमा देखिएन। रवि टिना हिरो मैले तपाईँलाई भनिहालेँ। अनि पत्रकार भएपछि जे पनि गर्न पाइन्छ भने पुलिसलाई भने धम्की दिने पनि उसको भनाइ त आइहाल्यो, मैले भने अरूले भनेका छन्। अब उनले अझै पनि के भन्छ भने मलाई थाहा छैन पैसा ल्याएको हो मैले चलाइदिएँ भन्छन्। अब युवराज सफलको शब्द सापट लिनु पऱ्यो नि, कुखुरा चाहिँ ल्याएर भूत ल्याए एउटाले रोस्ट बनाएर खाएछ रविले भन्छन् नि त। त्यसो भएपछि यो पैसा हुन्डीको पैसा सम्पत्ति शुद्धिकरण, त्यो पैसा कहाँबाट आयो तिनको भन्ने खातामा, त्यो पैसा कहाँबाट कमाइ कहाँबाट भयो त्यो पनि छैन क्या तिनको।
अब यो हुन्डीको अनुसन्धानले उनीमाथि थप पेचिलो स्थिति खडा गर्छ होइन डाक्टर साहब?
अनि त त्यही त मैले पनि हुन्डी तपाईँ के छ भने कहिलेकाहीँ के हुन्छ नि हुन्डीमा फसिन्छ भनेर अलिक भविष्यमा प्रधानमन्त्री गृहमन्त्री हुन चाहनेहरूले चाहिँ आफ्नो नाउँमा हिँड्नु नगरेर श्रीमतीको नाउँमा अथवा कुनै कार्यालयको नाउँमा त्यो हुन्डी हाल्दै हाल्दै भनेर अराएर आफू त टेलिभिजनको छन् त्यहाँ अरू केटाहरू छन् काम गर्ने टेलिभिजनमा साथीहरूको रूपमा ग्रुप, तिनीहरूले लु मैले भ्याइनँ भाइ यो पैसा लगेर हाल्दै हाल्दै त्यहाँनिर हुन्डीमा भनेर अरूलाई पठाएर अरूकै नाउँबाट पठाएर आफू बचेकै हुनसक्छ। यो सिल्ली त प्रवृत्ति छ नि त, कागजमा कतै साइन गरेको छैन, त्यो पनि गऱ्यो होला। तर त्यो पैसा अरूको नाउँबाट गए पनि उता श्रीमतीले त बयान दिएकी छन् कि मलाई चाहिँ हुन्डीबाट के अरे घर हुन्डीबाट नभने पनि घरको किस्ता पठाइरहनु हुन्थ्यो भनेर। त्यो कि अब कसैले फलोअप क्वेसन सोध्नु पऱ्यो, त्यो किस्ता पठाउने माध्यम के थियो, तपाईँ खातामा डाइरेक्ट आउँथ्यो कि कसै हुन्डीबाट आउँथ्यो? अब यो कुरा चाहिँ के भन्छ भने दुईवटा फेरि तरिका छ, हेर्नुहोस् है तपाईँलाई बताइदिन्छु। यहाँबाट गएको पैसा डाइरेक्ट खातामा पठाउने एउटा लिगल भयो, तर यहाँबाट हुन्डीबाट पठाउने त्यहाँ हुन्डीवालाले चाहिँ खातामा उहाँको उहाँबाट हाल्ने के, त्यो हेर्दा त खातामा आएको देखिन्छ, तर त्यो पैसा के हुन्छ भने जाने तरिका चाहिँ ट्याक्स छलेर पठाएको हुन्छ, त्यो पनि फेरि के भयो ट्याक्स छलीमा भयो। त्यसै सम्पत्ति शुद्धिकरण, हुन्डी कारोबार, ट्याक्स छली, अब सहकारी पैसाको दुरुपयोग ल्याएर
यी सबै हेर्दा अब रविको चाहिँ कानुनी प्रक्रियाबाट उनको दण्ड सजायको बाटो अलि लामै हुने खालको स्थिति हो कि के हो डाक्टर साहब?
होइन, मैले देखेको त्यो पनि 21 सिट छ क्या, त्यही भएर भन्छु म। लोथ बनाउँछन् उनीहरू, तुम शरणम हुन्छन्, कसैलाई प्रधानमन्त्री बनाउनुलाई उनीहरूले सहयोग गर्ने बित्तिकै फेरि के हुन्छ ती सब मुद्दाहरू अहिले तत्काल थाँतिरहन्छ। प्रचण्डहरूको त्यति 32 सिट छ र पो प्रचण्डलाई 5000 लागेको के अरे भने मारेको मुद्दा भनेको स्वीकार गरेको मुद्दा लागेको छैन, पेन्डिङ छ। बाल सैन्यवाला मुद्दा पेन्डिङ छ। किन छ त भन्दाखेरि 32 सिट छ के गर्नु
डाक्टर साहब, यो विषय एउटा अहिले चर्चामा उनको हुन्डी कारोबारमा पनि उनी जोडिएको भन्ने कुरा आएको हुनाले मैले यो तपाईँसँग जिज्ञासा राखेको, यसलाई कसरी लिनुहुन्छ, अब विषय के देख्नुहुन्छ यिनीहरूको भविष्य गन्तव्य भन्ने कुरा मैले डाक्टर साहबसँग सोधेको। अर्को प्रसङ्ग दुर्गा प्रसाईं। दुर्गा प्रसाईंले आज नेपालका शासकहरू, दलका नेताहरू, शीर्ष भनिएका मान्छेहरूको विदेशमा कहाँ कहाँ कसरी लगानी छ भन्ने कुराको फेहरिस्त सार्वजनिक गरिदिए। यसको केही अर्थ छ?
होइन, यो सबै अनि यस के अरे नि
यसलाई कसरी लिनुहुन्छ? यसको आधिकारिकता र सत्य तथ्य त अब दुर्गाले जान्दछन्, उनले जवाबदेहिता उनले दिनुपर्छ यसको आधिकारिकता। तर पनि उनले जे कुरा एउटा आत्मविश्वासका साथ ल्याएका छन् नि सूचना, यो त सामान्य कुरा होइन। अब यो कुरालाई तपाईँले कसरी लिनुभएको छ, उनले जे सार्वजनिक गरेका छन्?
होइन उहाँको अब त्यो सार्वजनिक गरेकोलाई अदालतले प्रहरीले मान्दैन। हामीले त यहाँको अदालतलाई प्रहरीलाई मान्ने गर्ने प्रमाण चाहियो नि त। गगन थापाले संसदभित्रै बोलेको कुरा त प्रमाण छ भन्ने कुरा त अदालतले मानेन, बोलेकोले मान्यो मानेन नि त, खोज्यो नि त प्रमाण त। उसले प्रमाण नखोजी छोड्दैन, खोज्नुपर्ने हुन्छ। तपाईँले देख्नुभयो भने निर्मला पन्तको हत्यारा मैले आँखाले देखेको भन्ने मान्छेले त उहाँ लगेर गएर के भने मैले समाचारमा हेरेको भन्न थालेपछिबाट छ नि तपाईँले हेर्नुभयो। त्यसैले गर्दाखेरि उहाँलाई कुनै न कुनै स्रोतले त्यो सूचनाहरू दिएको छ र त्यसको प्रमाण खोज्न त अब प्रहरीले त्यो त के भने कुनै पत्रिकामा निक्लेको, कुनै फेसबुकमा निक्लेको सूचनाका पत्रकारितामा के हुन्छ भने एउटा औपचारिक र एउटा अनौपचारिक स्रोत हुन्छ क्या। स्रोत त 3P भन्छौँ हामीहरू होइन, त्यो 3P भन्दाखेरि पब्लिक, प्लेस, पेपर भन्छौँ, त्यो पनि हो। तर अर्को के हुन्छ भनेदेखि स्रोत औपचारिक र अनौपचारिक भन्ने हुन्छ क्या। अनौपचारिक भनेको चाहिँ त्यसैलाई कोट गरेर समाचार लेख्न मिल्दैन, त्यसबाट सूचना थाहा पाउने अनि आधिकारिक व्यक्तिको त्यसलाई सोधेर अनि बल्ल कोट गर्ने गरिन्छ। त्यो औपचारिक भनेको चाहिँ आधिकारिक व्यक्ति भयो। जस्तै 3जना मान्छे मऱ्यो फलाना ठाउँ भन्ने बित्तिकै कसैले तपाईँलाई सुनाउने बित्तिकै विजय मिश्रले 3जना मऱ्यो भन्यो भने लेख्न मिलेन। त्यहाँ के त्यो नजिक कुन एरियाको त्यहाँको ट्राफिक को छ, त्यहाँको प्रहरी को छ, त्यसलाई सोधेर के यसरी मरेको भनेर खबर आयो के हो सोध्ने, अनि फल्नाको एसपीले अथवा इन्सपेक्टरले यसो बताउनु भयो, एकजना मरेको बताउनु भयो नामसहित भनेर मिल्ने कि नि हामीहरू। त्यस्तै उहाँले अनौपचारिक स्रोत भयो त हाम्रो लागि। दुर्गा प्रसाईले भनेको कुरा यदि इन्भेस्टिगेटिभ रिपोर्टिङ गर्ने हो भने हाम्रो लागि अनौपचारिक स्रोत भयो, उनले फर्स्ट इन्फर्मेसन दिए। अब त्यो दिइसकेपछि हामीले के गर्नु पर्यो भनेदेखि ल अब यसको अथेन्टिक निकायहरू कहाँ कहाँ हो त? त्यो त उसमा प्रमाण छ, यत्रो किताब छ उनले निकालेको, मलाई पहिले पनि देखाउनु भएको थियो उहाँले होइन, सबै अमेरिकाबाटै पठाइदिएको छन् गरे। यहाँ के हुँदो रहेछ तपाईँलाई थाहा छ? सबभन्दा ठुलो कुरा त के भन्छ, रविलाई फसाउन सबभन्दा राम्रो आइडिया चाहिँ मैले दुर्गा प्रसाईबाटै थाहा पाएको, विश्वमा जहाँ पनि हुन्डीको कारोबार हुन्छ नि पैसा, त्यो हुन्डीको कारोबार भएर पैसा त यहाँ आउँछ, त्यो नेपालीमा पैसा दिन्छन्, त्यो पैसा डलरमा हुन्छ नि त। त्यो डलर पैसा चाहिँ के गर्छन् भनेदेखि सुनको कारोबारमा अरू इलिगल कारोबारमा लगाउँदो रहेछन् क्या फेरि त्यो त्यतातिर लगाउनु सजिलो भयो। अनि यहाँ आफ्नो इन्डियामा ल्याउनु पर्ने आइसीमा दियो, नेपालमा ल्यायो भने नेपाली पैसामा दियो, पैसा यहीँ त डलरमा दिनु पर्दैन। अनि त्यसो भए त्यो पैसा चाहिँ के भन्छ, त्यो पैसा त कुनै न कुनै लिङ्कबाट नेटबाट होइन, पैसा त ओभर त गर्नु पऱ्यो, यसलाई यति पैसा दियो भनेर पठाउनु पनि फोन त गर्दैन, त्यो त लिङ्कबाट मेल आउँछ। सबै मेलको डाटा चाहिँ ब्याङ्क अमेरिकामा रहेछ। हेर्नुहोस् कसलाई कति पैसा पठायो भन्ने कुरा अहिले अमेरिकाले चाह्यो भने रविको नाममा कति कति पैसा ओभर भयो नेपालबाट भने एक घन्टामा उसले ल्याएर तपाईँलाई भर्दै दिन सक्छ सहज गरेर। तर त्यो के हुन्छ, गोप्य हुन्छ त्यतिखेर होइन, उनीहरूले त दिन्छ। तर त्यसमध्ये केही डाटा उहाँले ल्याउनु भएको छ क्या, यसरी यसरी भएको त डाटाहरू यसरी कसको नेपाल आउने पैसा, नेपालमा हुन्डीबाट कहाँ कहाँबाट पैसा आयो भन्ने कुराको रेकर्ड अमेरिकासँग छ, हेर्नुहोस् है। अनि त्यसो भएपछि मान्छेले के गर्छ भनेदेखि अमेरिकासँग भन्दा पनि त्यो जसले जसको अधीनमा त्यो छ नि नेटको त्योसँग छ, अमेरिकासँग बढी छ त थाहा छँदैछ। अब यसो भइसकेपछि यो जुन केस छ दुर्गा प्रसाईको, दुर्गा प्रसाईले त्यसैलाई आधार टेकेर सबैको डाटै त कुन डेटमा कति तारिक कति पैसा सब कसको नाम त्यो सबै यत्रो फाइल छ क्या, म त हेरेको छु त्यो होइन, त्यो फाइल देखाउनु भएर गरेको हो कि थाहा छैन, तर त्यो डाटा हेरेर त्यसको आधारमा गरिसकेपछि सरकारले के गर्नु पर्यो, अन्तर्राष्ट्रिय निकायहरूसँग सम्बन्ध गाँसेर त्यो यस्तो छ उहाँको फाइल, यसरी पैसा घुर्नी गरेको हो कि होइन, पैसा पठाएको हो कि होइन, उहाँ पैसा छ कि छैन भनेर सरकारले सोध्ने र पक्राउ गर्ने कार्यक्रम गऱ्यो भने हुन्थ्यो। तर अब अहिले सरकारले के गर्छ फेरि, सत्तामा हुन्जेल काङ्ग्रेस र एमालेको खोजी हुँदैन, काङ्ग्रेस एमाले बाहेक अरूको खोजी हुन सक्छ। फेरि उसको अहिले म खोजौँ पछि हाम्रो खोज्ला भनेर पनि चोलाएर बसेको हुनसक्छ। त्यसैले जबसम्म दुर्गा प्रसाईं आफै सत्तामा पुग्दैनन् तबसम्म उनले यो खोजबिन गर्न सक्दैनन्। कुरा गरिरहने हुन् अभियन्ताको रूपमा।
अब यो के त, यो अहिले स्टन्टको रूपमा मात्रै बुझ्ने कि अब यसलाई नागरिकलाई सूचना दिए जागरुकता ल्याए भनेर बुझ्ने कि उनको यो तरिका जुन छ नि तरिका, यसलाई कसरी लिने त डाक्टर साहब?
स्टन्ट होइन, सूचना दिएको हो। मान्छेलाई भन्नु खोज उहाँको तरिकाले हेर्दा के पैसा चाहिँ ब्याङ्कमा नराख है, सहकारीमा नराख है, त्यो पैसा कसरी कतिखेर कहाँ उनीहरूले युज गरेर आउँछन्, घरमै राख भन्ने खालको समाजभित्रै आफू गरेर राख, पैसा कुनै भरोसा छैन, कतिखेर खाएर हिँडिदिन्छन्, ब्याङ्क नै कोल्याप्स भइदिन्छ भन्ने एङ्गलबाट तर्साइरहनु भएको छ नि, उहाँले भनिरहनु भएको छ नि त। कतिको पैसा खाएका पनि छन् मान्छेले, उडाइदिएका छन्। हेर्नुहोस् अहिले नयाँ कुरा आएको छ, सहकारीको कुनै पनि चाप के अरे चम्बु मान्छेको हातमा तपाईँको नागरिकता मात्रै पऱ्यो भने फोटोकपी तपाईँको नामबाट पैसा निकालेर खाइदिन्छ उसले, तपाईँ ऊ हिँडिदिन्छ, तपाईँ हेरेको हेरै हुनुहुन्छ, तपाईँ पछि तपाईँलाई पुलिस खोज्दै आउँछ। भइसक्यो 10-15वटा घटना आइसक्यो अहिले, धुलीखेलको घटना आइसकेको छ, मिडियामा आइसकेको छ, उसलाई थाहै छैन त्यो सहकारीको बारेमा, कहिले गएको पनि छैन के पनि छैन, तर उनको नागरिकता राखेर त्यहाँ पैसा निकालेर खाइसकेको रहेछ। सहकारीबाट भागेपछि पुलिसले छापा मार्दा नागरिकता भयो, उसलाई पुलिस पक्रिन आइरहेछ। अब उसलाई थाहै छैन, त्यहाँ गएको छैन कहिले पनि छैन। किनभने त्यो के गर्दा त्यो फ्रडहरूको संसार यो त कस्तो रहेछ भने फ्रडहरूले त्यो सहकारी जब खोल्छन् नि तिनीहरूले के गर्दछ भने कसैले एउटाले ऋण निकाल्न भने कोही त्यो जमानीमा गएर कोही नागरिकता दिएको छ नि, कसैको लाल पूर्जा लगाएर राखेको हुन्छ नि, त्यो उनीहरूले लाल पूर्जालाई त्यहाँ धौडे राखेर अर्को ऋण निकालिसकेको हुन्छन्। फेरि त्यो एउटाको लाल पूर्जा एउटाले निकाल त्यसले फत्ते गरिसक्यो, तर त्यही लाल पूर्जा त्यही नागरिकता अर्कोको ऋणमा जवानी राखेर उनीहरूले निकालिदिन्छन्। सानो यसो खसाखोसी गर्दै सबै मिलेर के तल माथि मिल्ने विश्वासै रहेन के। अनि अब प्रहरी चाहिँ के गर्छ भने प्रमाण हेरेर जान्छ, अनि दुःख कसलाई दिन जाने भयो त प्रहरीले चाहिँ जसको त्यो कागज छ त्यसलाई, तर त्यो कागज कसले त्यहाँबाट त्यहाँ ल्याएर हालो भन्ने कुरालाई खोज्न भ्याउँदैन, किन कहाँ भयो कहाँ भयो। अनि बिना सित्तीमा दुःख पाइरहेछन् मान्छेले अहिले त, तारिक तारिकका तारिक भइरहेछ। यस्तो बेलामा सहकारीमा आफ्नो लाल पूर्जा नागरिकता दिनुभएको छ भने खबरदार, तपाईँहरूको आफ्नो आफ्नो जग्गा रोका हुने ठाउँ हुन्छ नि त्यहाँ पनि जानु होला। सहकारीमा दिएको मान्छे छ भने अर्को कुनै नाउँबाट फेरि रोका भएको छ कि हेरिहाल्नु, एकपल्ट गएर भेरिफाई गर्नु, नत्र यहाँ त नेपालमा त जे पनि गर्छन् र तिनीहरूबाटै चन्दा लिएर नेता हुन्छ फेरि मान्छे यहाँनिर, जे पनि गर्ने मान्छेहरूसँगै चन्दा लिएर यहाँ ठुलो नेता पल्टिन्छन्। अनि हामीले प्रधानमन्त्री मानिदिनुपर्छ, गृहमन्त्री मानिदिनुपर्छ, भूमि सुधार मन्त्री त्यसैलाई मानिदिनुपर्छ। अब यो सबै देखेपछि के नेपाल देश हो र? नैतिकता छ र नेताहरूमा? घुसखोरीलाई, तस्करलाई, डनलाई, बलात्कारीहरूलाई, यस्तो यस्तोलाई संरक्षण गर्नको लागि सरकारले भूमिका निर्वाह गर्छ।
राष्ट्रपतिको निर्देशनहरू त्यस्तो त्यस्तो आउँछ भनेदेखि मिडियामा आएको त्यो सबै हेरेपछि त सचेत भएर बस्नु है। तपाईँहरू त जब तपाईँमाथि आँखा पर्यो, सरकारी निकायहरूको कुदृष्टि पर्यो, तपाईँमाथि दशा लाग्न सुरु हुनसक्छ। किनभनेदेखि तपाईँ निष्पक्ष हुनुहुन्छ। यहाँ निष्पक्ष मान्छेको त कुनै मूल्य नै छैन। खुरापत गर्ने, धुर्पन्दी गर्ने, ब्ल्याकमेलिङ गर्ने, थर्काउने, तर्साउने, लुटपाट गर्ने मानिसहरू नै सत अगाडि पुग्छन्। त्यस्तैलाई उनीहरूले कार्यकर्ता बनाएर अगाडि पछाडि बडीगार्ड बनाएर हिँडाइरहेको देखिन्छ पनि। फल्ना मान्छे कुन पार्टीमा छ भन्दाखेरि हेर्दाखेरि थाहा पाइन्छ नि कुन पार्टीमा कति डन छन् नेपालको डनहरू को को भनेर लिस्ट पुलिससँग छ, ती मान्छेहरूको हेर्नुहोस् कुन कुन पार्टीमा छन् भनेर। अनि त्यसपछि त्यो पार्टीले त्यसलाई संरक्षण गर्ने भयो नि त। डन पक्राउ पर्ने बित्तिकै फोन गइसक्छ, ऊ त्यहाँ हिरासत पुगेकै हुँदैन, माथि आइजी भने तिमीले त्यसलाई पक्रेछौ, बाटोबाट छोड्दै त्यसलाई उतै उतै छोड्दै त्यो माथिबाट फोन आयो, सक्यो नसक्यो प्रधानमन्त्रीकै मान्छे रहेछन्, कहाँ हुन्छ यो भनेर फोन गरिदियो भने के हुन्छ, चिया खुवाएर पठाउनु पर्ने स्थिति हुन्छ। अर्कोलाई पक्राउनु गएको थियो, मिस्टेक भयो, नाउँ अर्को फरक परेछ, मिस्टेक भएछ भने तपाईँ जानुहोस् है भनेर पठाइदिनु, मेरो लाउँदैन। यस्तो घटना भएको ठाउँमा तपाईँले अब के हुन्छ अथवा त्यो रविले के गर्लान् भन्ने कुरा रविलाई फोकस गर्नुहुन्छ भने रवि पनि उही जुन जोगी आए पनि कानै चिरेको शैलीको मान्छे हुन् भन्ने कुरा प्रमाणित भइसक्यो। विकल्प चाहेका थिए तर विकल्पको मेरुदण्ड खराब भयो। राष्ट्रिय स्वतन्त्र पार्टी समग्रमा खराब होइन, त त्यसको मेरुदण्ड नै खराब भएपछि अनि त्यो साथ त्यसको भित्रको मान्छेको हाल के हुन्छ? धन्न बरु मैले केपी ओलीलाई भन्छु, एउटा कुरा चाहिँ गर्न खोज्दैछन्, दिएन काङ्ग्रेसले। 20% पनि पार्टी फुटाउनु पाउने नियम बनाइदिएदेखि कम्ती उकुस मुकुस भएर बसेका मान्छेहरू फुटेर जान्थे, ढुक्क हुन्थ्यो। अनि त्यसो भएपछि त्यो पार्टीको पनि तह लाग्थ्यो। त्यहाँ पार्टीभित्र पार्टी फुट्ने कोरम नपुग्न हुँदाखेरि उनीहरूलाई त्यहाँ जबरजस्ती सहेर बस्नुपर्ने स्थिति भएको छ मान्छेहरूलाई। राष्ट्रिय स्वतन्त्र पार्टीलाई अथवा तपाईँले माधव कुमार नेपालको म नेता हुँ भन्ने मान्छेको पार्टीलाई टुक्रा टुक्रा पारेर फुटाउनको लागि नेपाली काङ्ग्रेसले केपी ओलीलाई, काङ्ग्रेसलाई फाइदै हुन्छ त्यो फेरि। तर अब काङ्ग्रेसलाई खै के भएको, रविलाई अमेरिकाले मिलाइदिन्छ भनेको हो कि रविलाई त कुन दिन भारतीयहरूले पनि रविको विश्वास छैन, राष्ट्रिय स्वतन्त्र पार्टीले हामी सहयोग गर्न तयार छौँ। हेर्नुहोस् स्वर्णिमजी, तपाईँले त भुटानी मोडलमा जाने कुरालाई भन्नुभएकै छ, हाम्रो राजदूतसँग कुरा गर्नुभएछ, तर यो रविले के मान्छ, यसलाई त जहाँ पनि पैसा भन्छ, जहाँ पनि पैसा भन्छ, यस्तो बदनाम भएछ, यसलाई कहाँ गएर कति हिँड्ने, यसलाई हटाउनुहोस्, तपाईँ अध्यक्ष हुनुहोस्, त्यसपछि हामी तपाईँसँग सहकार्य गरौँला, होइन भने यसको चाहिँ हुन्डीको कारोबारीको बारेमा हामीलाई सबै थाहा छ, हामी निकालेर दिन्छ भनेर स्वाट्ट दियो भने बेचन झालाई नेपाल पठाइदिएको जस्तो हुन्डीको कारोबारीहरूको रेकर्ड, रविले गरेको रेकर्ड भारतबाट अमेरिकाबाट यहाँ आइदियो भने न घरको न घाटको हुने स्थिति रवि लामिछानेको छ। त्यति भइसकेपछि पहिलेको विवाह गर्दै गएको, छोड्दै गएको के के भयो, फेरि अर्को पनि के हुने घटना हुनसक्छ, पारिवारिक पनि झन्झट हुनसक्छ। किन दाइ त उनको विरुद्ध बोलेको देख्छु, यसको उसको चरित्र।
त्यसै उनले पनि नबुझेर त्यो विरोध गरेका होइनन् होला। डाक्टर साहब, यो एउटा पाटो छ, फेरि रवितिरै पुग्छ विषय विकल्पको कुरा आउँदाखेरि। तर अब यो दुर्गा प्रसाईको अभियान जुन छ नि, दुर्गा प्रसाई यसरी भण्डाफोर गर्दैछन्, अभियान गरिरहेछन्, विभिन्न विकृति विसङ्गति विरुद्ध खुलेर बोलिराखेका छन्, ठुल्ठुला जनसभा पनि गरिरहेछन्। अब 7 गते उनले काठमाडौँमा जनप्रदर्शन उनको पूर्व निर्धारित पूर्व घोषित कार्यक्रम हो। त्यसमा केपी ओलीले पनि 7 गते फेरि एमाले पनि कार्यक्रम शक्ति प्रदर्शन जागरण सभा बनाएर राखेको छ। यो मसँगको प्रतिस्पर्धा हो, दुर्गा प्रसाई भर्सेस केपी ओली हो यो भन्ने खालको अभिव्यक्ति दुर्गाले दिए पनि र धेरै मान्छेले त्यही कोणबाट हेरेका पनि छन्। ओली पूर्वाग्रही छन्, प्रतिशोध लिन, रिसिबी साध्न, शक्ति देखाउन दुर्गासँगै प्रतिस्पर्धामा उत्रिए भन्ने कोणबाट पनि आलोचनाहरू भइराखेका छन्। यो 7 गतेको कार्यक्रम यसले दिन खोजेको, एमाले र दुर्गाले दिन खोजेको सन्देश र यो परिस्थिति के हो डाक्टर साहब, यसलाई कसरी लिनु भएको छ?
गएको वर्षको मङ्सिर 7 गतेको कार्यक्रम पनि युवा सङ्घले त्यो 3 कुनेमा जुलुस त्यही दिन निकालेको थियो। उनीहरूलाई चाहिँ बल्खु पठाएको थियो दुर्गा प्रसाईहरूलाई। दुर्गा प्रसाईहरूको अभियान चाहिँ सिंहदरबारभित्र छिर्ने अभियान थियो त्यतिखेर पनि, अहिले पनि सिंहदरबार क्याप्चर गर्ने अभियान नै हो उहाँहरूको मेन, जतिसुकै माग राखे पनि। अनि त्यसको लागि त अब केपी ओलीको पार्टीले अर्को हत्कण्डा नअपनायो भने त त्यो त यतै माइती घरतिर आन्दोलन गर्न थाल्छ, त्यहाँ छिटो फट बस्न सक्छन्, कसलाई रोकेर साथ दिए हुन्छ। त्योभन्दा राम्रो के भने आफैले आन्दोलन गर्ने, यो सरकारी निकायको वरिपरि चाहिँ एमाले बस्छ भनेर निर्णय गर्न सकिहाल्छ सिडिओलाई भनेर, है हाम्रो चाहिँ यहाँनिर राख्दै त यहाँ तिन कुने र त्यो माइती घरमा चाहिँ हाम्रो हुन्छ, उसलाई चाहिँ फेरि बलको अझ भएदेखि त्यो किर्तिपुरतिर उतातिर के अरे किर्तिपुरको के अरे क्रिकेट ग्राउन्ड छ नि उता किर्तिपुरमा, त्यही क्रिकेट ग्राउन्डतिर के राखिदियो कि उतातिर छ नि क्रिकेट ग्राउन्ड के अरे टाढाघारीमा त माथितिर क्रिकेट ग्राउन्ड, त्यता चाहिँ लगेर यो राखिदियो त यो उसलाई भनेर दुर्गा प्रसाईलाई भनेर उनले त्यो गर्नको लागि आफ्नो सरकार आफूलाई सुरक्षित बनाउनलाई त्यो एउटा रणनीति गरेको हुनसक्छ एउटा त। दोस्रो के हुनसक्छ भनेदेखि अस्तिको मङ्सिर 7 गतेकोमा आफ्नो मान्छे कम भए, युवा सङ्घले मात्रै गरेको थियो, मान्छेले मिडियामा के गर्यो दुइटै फोटो हाल्थे, ए कति बढी कति बढी दुर्गा प्रसाईको भनिदिए हेर्नुहोस्, अनि यता चाहिँ थोरै थोरै यत्रो गरेको पनि थोरै भनिदिए, अनि त्यो भएपछि त्यतिखेर हार भएको छ, त्यो हारको रिस छ, जुङ्गाको लडाइँ छ नि त। अनि त्यतिखेर महेश बस्नेत र दुर्गा प्रसाईको कुरा थियो। अब महेश बस्नेत कुस्ती हारिसकेपछि आइज भने ताली थोडे कसले त भन्दाखेरि दुर्गा प्रसाईले केपी ओलीसँगै ठोक्न थाले। केपी ओली पनि त जानु पऱ्यो नि जुङ्गा मसिरा भने केपी ओली अब कुस्ती खेल्न जान आँट्यो। केपी ओलीले 7 गते 8 गते राखेको हुन्थ्यो, 6 गते राखेको हुन्थ्यो, 7 गते राख्नु भनेको दुर्गा प्रसाईसँग कुस्ती खेल्नु हो। यो कुस्ती भने फेरि फिल्डमा के अरे कच्छी लगाएर होइन कि राजनीतिक कुस्ती हो। तर यो कुस्तीमा हारे भने फेरि केपी बा एमालेको हालत के हुन्छ? त्यसरी यो कुस्ती यसपालिको कुस्ती चाहिँ अलिक खतरा खालको हुन्छ।
डाक्टर साहब, यो विषय अब कस्तो हुन्छ, 7 गतेपछि परिणामहरू आइहाल्छन्, कसले कस्तो खालको राजनीतिक अर्थ राख्छ, कसले कस्तो खालको रणनीतिक अर्थ राख्छ, को कसका लागि कसको खेल हो यो र खेलाडीहरू कसरी प्रस्तुत हुन्छन् भन्ने कुरा चित्र मैदानमै आइहाल्छ। त्यस पछाडि हामी फेरि समीक्षा गरौँला। तर अहिले ठ्याक्कै यही बिचमा आन्तरिक राजनीतिको स्थिति यो छ, यही बिचमा फेरि समीकरण अदल बदलका कुराहरू पनि प्रचण्डले सङ्केत गरेका छन्। प्रचण्डले दुईटा कुरा गरेका छन्, एउटा हप्काएका छन्, हामीले बन्दुक के अरे बिसाएका हौँ, चलाउन बिर्सेका छैनौँ भन्ने खालको उनले अभिव्यक्ति दिए।
बिसाएको हौँ, छोडेको छैनौँ।
एउटा अर्को अबको नेतृत्व माओवादीले नै गर्छ, मसँग म्याजिक नम्बर छ, अझै पनि म यो जुन सिट छ यो म्याजिक नै हो, यसले अब असली जादुको खेल अब खेल्छ यो नम्बरले भन्ने खालको उनको यो म्याजिकको दाबी अहिले पनि छ। भनेपछि प्रचण्डले गठबन्धन तोडिन्छ र नेतृत्व माओवादीको हातमा आउँछ भन्ने कुरा नै समग्रमा गरिराखेका छन् र त्यसका लागि मेरो गणित काफी छ, गणितको चमत्कार अब देख्नुहुन्छ भन्ने खालको आशयमै उनको अभिव्यक्ति आएको देखियो। त्यस्तो सम्भव छ? प्रचण्ड मनको लड्डु खाँदैछन् कि साँच्चै वास्तविकमा त्यस्तो चित्र छ अगाडि के हो?
अनि कहिले काहीँ मान्छेलाई दशा लाग्यो भने नि नेगेटिभ कुरा बोल्छ क्या धेरै। जस्तै बङ्गलादेशको प्रधानमन्त्री जो महिला थिइन् नि, सेटलमेन्ट अदालतले निर्णय गरेर के सेटलमेन्ट भइसकेको थियो क्या, उनले चाहिँ एकैचोटि के भने सबै मिलिसकेको थियो, आन्दोलन सबै मत्थर भइसकेको थियो। उनले प्रधानमन्त्री के भन्छ भाग्नु पनि पर्यो, प्रधानमन्त्रीको हैसियतले के बोल्दैन भनेदेखि नि त्यो जुन कोटा थियो नि पहिलेको, त्यो कोटा असली बङ्गलादेशीहरूको थियो अथवा त्यो शहीद भएर लडे जस्तो उसको परिवारको लागि थियो, त्यो चाहिँ वास्तवमा असली नागरिक हो नि यहाँको। यी सबै अहिले गर्नेहरू चाहिँ यी त आतङ्कवादी हुन् भनिदियो उसले, हेर्नुहोस् शब्दै त्यो आतङ्कवादी हुन् भनिदिएपछि ए तैँले हाम्रो विद्यार्थीलाई आतङ्कवाद, हामीलाई तैँले आतङ्कवाद देख्ने भनेर अन्त्यमा भाग त्यसलाई त्यसैको विरुद्धमा खनिए, सबै अदालतको निर्णय सबै भइसक्यो, खनिए यस्तो गर्यो कि ऊ त त्यो बोली एउटा शब्दले ऊ भाग्नुपर्ने स्थिति भयो। मैले तपाईँलाई हिजो अस्ति के भनेको थिएँ फेरि हेर्नुहोस्, केपी ओली सन्किए रवि थन्किए भनेको थिएँ मैले। त्यसै गरी उनको बोलीले, प्रचण्डको बोलीले केपी ओलीलाई रन्किने बेलामा गऱ्यो भने यिनी पनि बाल सैन्यको मुद्दामा थन्किने बेला लाउँदैनन् है प्रचण्ड। अहिले मलाई लक्की नम्बर लक्की नम्बर भने त लक्की नम्बर काम लाग्दैन। हेर्नुहोस्, एकपल्ट यसरी कन्खी मारिदियो भने भारतले अमेरिकाको सुझावमा है फेरि, किन तिमीहरूले अमेरिकाको सिआइडीको प्रमुखलाई आउन दिएन भने थाहा छ सबैलाई, बुझिसके। प्रचण्डले अमेरिकन सिआइडीको प्रमुखले जुन आउनु खोजेको थिए 3 दिन अगाडि नै उनी पहिले आउनु भने ओके ओके भने 3 दिन पछाडि भारतको दबाबमा उनले त्यसलाई के गरिदिए, क्यान्सल गराइदिए। तर अब नेपालको सन्दर्भमा प्रचण्डले फेरि हतियार उठाउनु खोजेपछि त युरोपियन युनियन चुप लागेर बस्दैन, ए यो हतियार उठाउने कुरा त हतियार चलाउनु जानेको छु भन्दैछ, यो शब्दले त आतङ्क मचिने भयो नि त। अनि फेरि के हुन्छ, हिमाल पत्रिकाका सम्पादक यता दीक्षित परिवार अथवा अरूहरू छन् त्यहाँनिर कृष्ण पहाडीहरू, अब फेरि एकपल्ट के गर्छ भने मानव अधिकारवादीहरूले बन्दुक चलाउन सिकेको छु भने धम्की दिँदैछ, होसियार यसलाई तिमी ठिक ला भने युएनलाई एउटा सानो विज्ञप्ति निकालिदियो भनेदेखि र भारतलाई युरोपियन युनियन र अमेरिकाले दबाब दिएर चेपेर यसलाई के गरेको, यस्तो हुन्डी के के छ यसलाई त ठिक लगाइहाल यसलाई पनि भन्यो भने त्यही काण्डमा 3-4 काण्ड त छ उसको, आधा दर्जन काण्ड छ उसको पनि, त्यस्तै काण्डमा यिनी पनि फस्छन्। मलाई लाग्छ के भने यिनको फस्ने बेला आइसक्यो, त्यही भएर यिनी जे पाए त्यही बोल्दछन्, बोलीमा लगाम छैन। फस्ने बेला आइसक्यो, त्यही भएर प्रचण्डको बोलीमा लगाम छैन। अब लगाम नभएको घोडालाई कन्ट्रोल गर्न मुस्किल हुन्छ भने लगाम बिनाको बोली बोल्ने प्रचण्डलाई पनि हामीले त कन्ट्रोल गर्न सक्दैनौँ, जसको हातमा पावर छ उसले गर्छन्। यसको लागि प्रधानमन्त्री केपी ओली सन्किनै पर्छ अनि बल्ल उनी थन्किन्छन्। हामी के चाहन्छौँ भनेदेखि यति बोलिसके तपाईँ कहिले सन्किने केपी बा भन्नु चाहिँ भन्न पाइयो नि, त्यति मात्रै हो। उनी सन्किए भन्ने भएपछि अब प्रचण्ड पनि थन्किए भने तपाईँ बुझ्नुहोस्। त्यतिखेर मैले भनेको ए त्यो विजय मिश्रले भन्थ्यो केपी बा सन्किनुपर्छ अनि प्रचण्ड थन्किन्छन् भनेर, त्यो स्थिति आउँदैछ। तर यहाँ के छ भनेदेखि भारतले नाइटोदेखिको बल लगाएर केपी ओलीलाई जान नदिने, जसरी भए पनि चीन उसलाई हामी भारत बोलाउँदैछौँ, भारत पहिले आयो भने आयो, तर चीन जान दिनु हुँदैन। चीन जाने कुरा फिक्स भयो भने तिमीहरूले चाहिँ प्रचण्डसँग मिलेर सरकार बनाउनुपर्छ, तिमीलाई प्रचण्ड सरकार बनाउनु, तिमीलाई प्रधानमन्त्री बनाउनु प्रचण्ड तयार छ भन्ने कुराबाट भारतले दबाब दिन सक्छ। त्यस्तो अवस्थामा पण्डित पुरोहितहरूले भनेको 7 पटकसम्म प्रधानमन्त्री हुने भन्ने कुरा पनि पुग्छ केपी बाको, के अरे हाम्रो शेरबहादुर देउबाको होइन, शेरबहादुर देउबाको।
देउवा
तर सत्ता परिवर्तन हुन्छ कि भन्ने खेल छ भन्छन्, त्यो पनि पुरा हुन्छ। मैले देखेको चाहिँ के छ भनेदेखि रविको पाप धुरीबाट कराएको हो, त्यही भएर यस्तो भइरहेको छ, 10 साल लेखेको कुरा पुग्छ भनिन्छन्। प्रचण्डको पाप धुरीबाट कराउनु बाँकी छ, त्यसको लक्षण श्री गणेश पहिलो पाइला हिन्दू पत्रिकामा इन्टरभ्यू दिएर सुरु गरे। अब त्यसको रिजल्ट आफ्नोले खनेको खाल्टोमा आफै पुरिनुपर्छ कुन दिन राजनीति गर्ने मान्छेहरूले भन्ने कुराको सङ्केत। किनभने सर्पलाई जतिसुकै दुध खुवाए पनि लास्टमा त सर्पले डस्न सक्छ भन्छन् क्या मान्छेले। त्यस्तै भारतले जतिसुकै पाले पनि सर्परूपी प्रचण्डलाई कुन दिन तिमीलाई पनि डस्लान्, त्यही भएर भारत पनि सचेत हौ। अमेरिकाले एमसिसी पास गरिदियो भन्ने बित्तिकै सर्परूपी के अरे प्रचण्डलाई धेरै नपाल, तिमीलाई पनि कुन दिन डस्छ, किनभने उसको सिद्धान्त ब्याकग्राउन्ड तिमीहरूसँग मिल्दैन। घुमिफिरी ऊ जाने भनेको बाघको बच्चाहरू बाघकै बथानमा गएको जस्तै, स्यालको बच्चाहरू स्यालकै बथानमा गएको जस्तै, भेडाको बच्चाहरू भेडाकै बथानमा गएको जस्तै उनी जाने भनेकै माओवाद भन्ने पार्टी खोलेका चिनतिर नै हो प्रचण्ड। यहाँ बढी चौचो गरेर केही काम छैन। त्यसले गर्दाखेरि सबैलाई मिलाएर म पटक पटक प्रधानमन्त्री हुन्छु भनेर सोचेको होला नि प्रचण्डले, तर प्रचण्डको दुर्दशा 32 सिटले मात्रै टिकिरहेको हो के। त्यो 32 सिट नभइदिएको भए अब 84मा 32 सिट हुँदैन, मध्यावधि भयो भने 32 सिट कहाँ पुग्छ? त्यस पछाडि हेर्नुहोस् मुद्दा मामिला लफडा जति रविलाई लागेको छ नि, त्यस्तै त्यस्तै धेरै मुद्दा मामिला लफडाहरू
77 जिल्ला घुम्नुपर्ने स्थिति प्रचण्डको पनि हुन्छ भन्नेतिर तपाईँले सङ्केत गर्नुभयो।
प्रचण्ड पनि हुन्छ
डाक्टर साहब, अब जे खालको अस्थिरता छ, चाहे प्रचण्डको मुद्दा सक्रिय होस्, चाहे रविको सक्रिय होस्, चाहे एमालेका भ्रष्टाचारका विषयहरू आउन्, चाहे काङ्ग्रेसका चाहिँ नक्कली शरणार्थीदेखि अन्य घोटालाका कुराहरू आउन्, जेसुकै आए पनि राजनीतिक दलप्रति जनताको वितृष्णा बढ्ने खालका घटनाहरू सतहमा छन्। जे जति घटना आए पनि देश कमजोर हुने खालका र मुलुकलाई अस्थिरतातर्फ केन्द्रित गर्ने खालका परिस्थितिहरू छन् र एउटा अन्यलता नै खडा हुने खालको राजनीतिक परिस्थितितर्फ राजनीतिक दलका गतिविधिहरू र मुलुकको अवस्था त्यतातिर छ। यस्तो अवस्थामा असङ्गठित विद्रोह भड्किन सक्छ र अर्को खालको पोजिसन बन्न सक्छ, जुन कसरत दुर्गा प्रसाईहरू गरिरहेका छन्। त्यस पछाडि के होला भन्नेतिर पनि मान्छे चिन्ता गर्दैछन्। त्यस्तो सम्भावना देख्नुहुन्छ? असङ्गठित विद्रोहको सम्भावना कति छ र त्यसले पैदा गर्ने परिणामले चाहिँ कता लादा लैजाला भन्ने खालको सम्मको चिन्ता गर्ने मान्छेहरू पनि भेटिए। त्यो हदसम्म चिन्ता गर्नुपर्ने स्थिति हो अहिलेको नेपालको स्थिति।
छ। म सुन्नुहोस्, तपाईँलाई तिहारको बेलामा कर्णाली प्रदेशको 5वटा जिल्ला घुमेर आएँ। सुर्खेत, दैलेख, कालीकोट, के अरे मुगु र जुम्ला। हेर्नुहोस् है, यी 5वटा जिल्ला घुम्दाखेरि 8 दिन लगाएर घुमेँ। यहाँबाट प्लेनमा सुर्खेत गएँ, त्यहाँबाट गाडीमा गएँ, पछि फेरि फर्किँदाखेरि प्लेनमा।
नेपालगञ्जबाट फर्केँ। यहाँ म चाहिँ व्हाइट डेमोक्रेसीको लागि कर्णाली यात्रा भन्ने सोचेर गएर प्लान बनाएर गएको। अहिले ब्ल्याक डेमोक्रेसी छ, व्हाइट डेमोक्रेसी के ल्याउन के गर्नुपर्छ भन्ने एङ्गलमा मैले कुरा गर्न त्यहाँको मेयरमा जितेको मान्छेहरू, जनप्रतिनिधिहरू, राजनीतिक पार्टीको मान्छेहरू, व्यापारी जो भेटे पनि सबैलाई जोसँग भेट्थेँ म कुरा गर्थेँ। के छ भन्दाखेरि तपाईँले भने जस्तै धेरैले बालेनको नाउँ लिए, बालेनले गरे जस्तो काम गरे भयो भने किन राजनीतिक सिद्धान्त कुरा गर्छ? मलाई दिक्क लाग्यो। राजनीतिक सिद्धान्त भनेको त अब काम छैन, डेट एक्सपायर औषधि हो नेपालको लागि भनिसके, विकास मात्रै चाहियो जनतालाई, कुनै सिद्धान्त चाहिएको छैन भन्ने कुरा त्यहाँबाट सन्देश आयो है। एउटा कुरा तपाईँले हेर्नुभयो भने र राजनीतिक पार्टीले के गर्दाखेरि मेरो मेयर हो भनेपछि मेरो मान्छेलाई ठेक्का दिए, मेरो मान्छेलाई जागिर लगा, तँलाई हामीले पनि जिताएको भनेर उनीहरूले फेरि आफ्नो पार्टीमा त क्या सिस्टममा जा भनेर कसैले भन्दैन अरे क्या मेयरहरूलाई, तिमी सिस्टम बनाऊ त्यो सिस्टममा जा भनेर कसैले भन्दैन। मेरो पार्टी, हाम्रो पार्टी, अरूबाट टिकट दिन्न के के भनेर बदो रहेछ मान्छेहरूले। त्यो त व्हाइट डेमोक्रेसी होइन। अनि मैले भने व्हाइट डेमोक्रेसीलाई के गर्नुपर्छ भने म फेरि हेर्नुहोस् यता लगतै आएपछि म गएँ सिन्धुपाल्चोक, त्यहाँ चौतारामा त्यहाँनिर बस्यौँ, त्यहाँ मान्छेहरूसँग भेटेँ। त्यस पछाडि हामी गयौँ मितेरी पुल, त्यहाँनिर चाइनाको उसमा हेर्नु तातो पानी त्यतातिर मान्छे भेट्यो, चाइनातिर पनि पस्यौँ हामीहरू। त्यस पछाडि आएर म अस्ति भर्खर हिजो भर्खर शनिबार मेरो बाह्रको सिमानामा थिएँ म, हेर्नुहोस् प्रतिनिधिहरूसँग, एमनेस्टीको प्रतिनिधिहरूसँग त्यहाँ बसेको थिएँ है। त्यहाँनिर मानव अधिकारसँग कुराहरू थियो। अनि त्यहाँनिरको एकजना लोकल मान्छेसँग मैले गएर भेटेँ जसले बढी अनुभव छ। उहाँले के भन्नु थाहा छ, आम जनता नेपालमा अहिलेको राजनीतिक पार्टीहरू सबै राजनीतिक पार्टीको विकल्प खोजिरहेछन्। सबै राजनीतिक पार्टीको विकल्पमा के हुनसक्छ त्यसको बारेमा बोलिदिनुहोस् विजय सर, अब तपाईँको इन्टरभ्यू सधैँ हेर्छु भन्छ मान्छे। तर तपाईँले अबको विकल्प के हुनसक्छ भनेको, अबको विकल्प भनेको व्हाइट डेमोक्रेसी हो, अहिले ब्ल्याक डेमोक्रेसी छ। अब त्यो व्हाइट डेमोक्रेसीको लागि भनेर मैले नेपाली समाजवाद भन्ने पुस्तक लेखेको छु, तपाईँले हेर्नुभएको छ। त्यो पुस्तकमा भनेका कुराहरूलाई मध्ये पनि आधा मात्रै कुरालाई अवलम्बन गर्ने हो भने हुन्छ। फेरि म अर्को एउटा पुस्तक यस भदौ के अरे पुसको 16 गते निक्लिने त्यस्तो पुस्तक भनेको बिपीको समाजवाद र स्थानीय सरकार। बिपीले भनेको कृषिको अथवा सानसानो कुटीर उद्योगहरूको, वैदेशिक ऋणको, यहाँको रोजगारको, श्रमको कुराहरूको बारेमा विश्लेषण गरेर गाउँले कसरी प्रयोग गर्ने त्यसलाई भनेर नमुनाको रूपमा त्यो प्रयोग गर्न पाएदेखि के हुन्थ्यो किन उनको अलिक युनिक छ, न त्यहाँ माओवाद छ, न त्यहाँनिर मार्क्सवाद छ, न लेनिनवाद छ, केही छैन। उनको भिन्नै एउटा आफ्नो सोच छ, नेपाली माटो सुहाउँदो खालको भएकोले त्यसलाई प्रयोग गर्न सकिन्छ कि भनेर मैले त्यसलाई चाहिँ एउटा विश्लेषण गरिरहेको अवस्था छ। यो सबै हेर्दा के देखिन्छ भनेदेखि यी नेताहरू जो तपाईँलाई नेता भनेर देखेका छन् नि, ती नेताबाट काम छैन, नेता हुन नचाहने तर काम गर्ने बालेन, हर्क साम्पाङ अथवा सुमना श्रेष्ठ पनि कति शिक्षा मन्त्री भएको थियो नि उनी सोबिता गौतम जस्तो व्यक्तिहरू अथवा त्यसभित्र 5-6 जना छन् क्रिम मान्छेहरू जुन राष्ट्रिय स्वतन्त्र पार्टीभित्र, जसलाई हामीले जति प्रशंसा गरे पनि कम हुन्छ। एमालेभित्र पनि एक दुईजना छन् जो पछाडि छन्।
तर अब रविसँगै सती गएको हुनाले सिङ्गो रास्वपालाई सहकारी ठगहरूको केन्द्र बनाउन उनीहरू लागे भन्ने अहिले आलोचना पनि छ।
त्यो होइन, त्यो चाहिँ कसैको मलामी जाँदाखेरि दुश्मन जाँदैन। अहिले आज मलामी जाँदैछ नि सबैजना, के अरे दमना ढुङ्गानाको, दमना ढुङ्गालाई रात दिन गाली गर्ने मान्छे पनि आज त्यहाँ मलामी जान्छन् त, जाँदैनन्।
दमननाथ ढुङ्गानाजी
त्यस्तै हो, पार्टीको अध्यक्ष दुःख परेछ, शोक परेको बेलामा उनी दुर्घटना परे यसलाई भन्नु, ऊ त के उसले के भनेको थियो भने सरकार मऱ्यो म क्रिया बस्न गएको छु भनेपछि, क्रिया बस्न जाँदा मानव चामल पुऱ्याउनु जानु परेन, त्यो त मानव चामल पुऱ्याउनु गएको नि तिनीहरू सबै। उसको क्रिया सकेको छैन, अरूको 13 दिनमा क्रिया सकिन्थ्यो, उसको चाहिँ अब सरकारकै भएकोले होला, सरकारको क्रिया बसेको भन्छ छैन, उसले त भनेको लेखेको छ, त्यसलाई स्वीकार गरेछन्।
सरकार मरो हामीलाई जुटो परो भनेकै हुन् नि उनले है।
जुठो पऱ्यो भने म क्रिया बस्न गएको पनि भनेको छन्, जुठो पऱ्यो भनेपछि अब जुठो पऱ्यो सक्यो, किन ऊ नछुटिन्जेल जुठो छुट्दैन भनेपछि त्यो जुठो परुन्जेल त त्यहाँ लगिराख्नु पऱ्यो नि त, के कोस के अरे मानव चामल लाने भन्छ नि त। यी सब मानव चामल लिएर गएको मात्रै हुन्थ्यो जुलुस। नारा चाहिँ उनीहरूको मानव चामल हो क्या, नारा चाहिँ उनीहरूको मानव चामल हो। त्यसो भएर सबैजना बाध्य हुन्छन्, यसलाई यसरी लिनु पऱ्यो हामीले। होइन भने त एउटा केस फुलेका बुढाले उहिले पार्टी गठन गर्ने बेलामा भइरहेको बेलामा रविले यस्तो भनेको छन्, म त तपाईँ त धेरै शङ्कास्पद व्यक्ति हुनुहुन्छ, तपाईँमाथि कुनै मुद्दा लाग्न सक्छ, तपाईँको पद चैट भयो भने के गर्नुहुन्छ, म छोडिदिएर पनि तपाईँहरूलाई छोडिदिएर तपाईँहरूलाई अगाडि बढ्न दिन्छु भनेर भनेको नि उसले। त्यसअनुसार हामी पार्टी खोलेको भनेर त्यो मान्छेले पहिले इन्टरभ्यू दिइसकेको थियो त। अहिले ती मान्छे कता हरायो थाहा छैन त्यो पार्टीभित्र। हे यसो भन्यो होला, यहाँ दसैँ आयो खाउला पिउला कहाँबाट ल्याउला, यसले चोरी रवि लामिछाने ग्याङ किनले चोरी ल्याउला भनेपछि त्यस्ता सेतो फुल केस फुलेको धट हट्ट पापी छुट्टै बस्ला भनेर कतै बसिरहेको होला। यसभित्र पनि भित्र बाहिर देखाउँदाखेरि चाहिँ भनिरहेको होला नि रवि रवि भनेर, भित्रदेखि चाहिँ यसलाई चाहिँ हटाउनु पायो हुन्थ्यो भनेर। किनभनेदेखि संसदीय छानबिन समितिमा बसेका सांसद उनीहरूकोले त त्यहाँ साइन गरेर दिएछ नि त, कारवाही गर्नु भनेर लेखेको छ त। अनि त्यसो भए के भन्छ पहिले हेर्नु त, बाध्यात्मक छ उनीहरूलाई, त्यो बाध्यात्मक हामीले बुझिदिनुपर्छ। धेरै हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्तालाई गाली गर्नु हुँदैन, बिचरा मानव चाउन पुऱ्याउनु गइरहेछ, जानिदिनुपर्छ।
ठिक छ डाक्टर साहब, त्यो उनीहरूको राजनीतिक समस्या भयो, राजनीतिक समस्या भयो, राजनीतिक ढङ्गले हल गरून्।
गणतन्त्रमा जुलुस निकाल्न पाइन्छ,
रवि कानुनी दायरामा छन्, कानुनी ढङ्गले उनले त्यहाँको फेस गर्छन्, गर्नुपर्छ, त्यो एउटा पाटो छँदैछ।
केस गरौँ।
उनीहरू जति कराए पनि यो प्रक्रिया अगाडि बढिरहन्छ, अनुसन्धानलाई कसैले पनि प्रभावित गर्ने कुरा गर्नु हुँदैन। तर अब परिस्थिति के हुन्छ नेपालको राजनीतिक परिस्थिति भन्ने नै मैले अघि जिज्ञासा राखेको चुरो विषय चाहिँ यही हो डाक्टर साहब।
त्यही त नेपाल परिस्थिति केही हुनेवाला छैन, नेपालीले गरेर यहाँ केही हुँदैन कि नेपाली सेना अगाडि बढ्नु। मैले कसैसँग आश गरेको छैन। म त हेर्नुहोस्, राज संस्था ल्याउनुपर्छ भन्ने लाग्ने साथीहरूसँग पनि मेरो बेला बेला भेटघाट भइरहन्छ। उहाँहरू अस्ति भर्खर त्यहाँनिर कार्यक्रम रहेछ, त्यहाँ मलाई बोलाउनु भएको थियो उहाँहरूले। म चाहिँ उता बाह्र जानुपर्ने भएकोले म गइनँ, आउन पाइनँ होइन। एक दुईवटा के भन्छ, उहाँहरू पनि एकजुट हुँदै हुनुहुन्छ, सबै मिलेर भ्यागुतो धार्ने पुऱ्याउनु पऱ्यो नि त, सबै मिलेर एकजुट हुँदै हुन्छ, सबैतिर एकतिर एक्लै यहाँ रवि के अरे दुर्गा प्रसाई भइरहेछन्। दुर्गा प्रसाई कति सुन्नु न, विकल्प त्यही त, विकल्प के भने कार्यकारी राष्ट्रपतिको लागि जानुहोस् न त, अथवा कार्यकारी प्रधानमन्त्री सहित सेरेमोनियल किङमा जानुहोस् न त, अथवा 47 सालको संविधान बिउताएर त्यसमा केही फेरबदल गरेर 72 सालको संविधानमा केही राम्रा कुराहरू पनि छन्, समानुपातिक कुराहरू, राजनीतिक समानुपातिक होइन क्या, जागिरको समानुपातिक कुराहरू जुन छ नि, समावेशी कुराहरू, त्यसलाई ल्याएर हामीले गर्न सक्छौँ होइन।
होइन, राजावादीको कुरा नगरौँ, राजावादी भन्दा पनि विकल्प के भन्ने कुरातिर केन्द्रित गरौँ।
तर यो अहिलेकै परिपाटीले गर्ने यो संसदीय व्यवस्था चाहिँ काम लागेन, किनभने अङ्कगणित पुर्याउनको लागि मान्छेहरूले त्यही हेर्नुहोस् न, गिरिबन्धुको कुरा रविले कहिले उठायो पहिले गिरिबन्धु त,
अब उनले उठाएनन्, सहकारीको कुरा उठाएनन्, म्यानपावरबाट उद्धार गरे यहाँ म्यानपावरका तस्करहरूको कुरा उठाएनन्, उनले विचित्रका कुरा गरेका छन्, तर
त्यही त हो। भनेपछि के हो, त्यस्तो भएपछि के देखिन्छ नि, सत्तामा पुगुन्जेल जतिसुकै गनाएको काम गरेको भए पनि सत्ता जाँदिनँ, त्यही त हो।
एमसिसी बारे बोलेनन्। उनको त धेरैवटा छन् नि त उनले।
अब यो सबै कुरा त्यही भयो। यो सबै हेर्दा के देखिन्छ भनेदेखि नि, यो अङ्कगणित प्रणालीबाट सानो मन्त्री प्रधानमन्त्री बन्ने सिस्टम छ नि, यसले चाहिँ कालोबजारीलाई प्रोत्साहन दिन्छ हो।
अब विकल्प के त डाक्टर साहब, यसको विकल्प
विकल्प भनेको जनमत सङ्ग्रह नै विकल्प हो कि त सेनाले टेकओभर गरेर सेनाले नागरिक समाजको एउटा सानो बनाएर
अन्तरिम सरकार बनाएर, सेनाको अगुवाईमा अन्तरिम सरकार बनाएर अगाडि जाने अर्को विकल्प हो।
मुख्यमन्त्री जन्म सङ्ग्रहमा जाने र जन्म सङ्ग्रह अनुसार आएको म्यान्डेट अनुसार अनि संविधान बनाएर जाने गऱ्यो भने राम्रो हुन्छ। त्यसलाई अरूलाई विश्वास गर्न सकिँदैन, सेनालाई मात्रै विश्वास गर्न सकिन्छ। त्यसैले सेना नै अन्तिम विकल्प हो अगाडि बढा। तर सेनाले पनि धेरै दिन लिनु भएन। सेनाले चाहिँ एकदम जनताले विश्वास गरेका नागरिक समाजका व्यक्तिहरू मध्येबाट एउटा लुज फोरम बनाइदिएर त्यसबाट संविधान संशोधन मात्रै गर्ने हो खर्च कम गर्नलाई, अथवा त्यो जन्मसङ्ग्रह गरेर राजा, धर्म र संहिताको तिनवटाको बारेमा के चाहन्छ जनता भनेर त्यसअनुसार टुङ्गो बुङ्गो लगाइदिएर अनि अगाडि बढ्यो भने सबभन्दा बेस्ट हुन्छ। त्यसको लागि म चाहिँ फेरि त्यसमध्ये पनि फेरि म कार्यकारी प्रधानमन्त्री भएदेखि 5 वर्षलाई हुन्छन्, अनि सेरेमोनी यसो टिका लगाउने, यसो मोहर लगाइदिने, संवैधानिक राजाको रूपमा सेरेमोनी किङको रूपमा राजालाई राखिदिने भइहाल्यो। कि द्वन्द्व व्यवस्थापन गर्नलाई सबै किसिमको राजनीतिक शक्तिहरूलाई मूलधारमा ल्याउनुपर्छ।
हस् डाक्टर साहब, विकल्पसहित आफ्नो कुराहरू राखिदिनु भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।